ठ्याक्कै 5000 रुपियाँ भुनीको त्यसरी उठाइयो। यो एउटा यो टुरिस्ट छ नि एउटा, यो त फरेनको, यो 7000 रुपियाँ एउटाको। ल त आज चाहिँ हाम्रो काम भनेको चाहिँ एकदमै बिहान भन्दा पनि यो दिउँसोको समयमा चाहिँ म अब पिस्किलाले एउटा काम गराइरहेको थियो र यो काम चाहिँ म के छ भने चाहिँ देखाउनु गइरहेको छु। काम चाहिँ यस्तो छ, यो परको थाक्रालाई लगेर चाहिँ तल, यो थाक्रा चाहिँ लगेर तल पिस्किलाले भनेको पनि काम खोजिराखौँ, फेरि भरे रिसिन्छ होला। त्यसले गर्दाखेरि अब एकछिन चाहिँ काम गर्नुपर्छ। रोदन ओइ उठ्न, यो थाक्रा तल लगेर जाउँ न। घाम चाहिँ यस्तो डरलाग्दो लागिरहेछ यहाँनिर हेर्नुहोस्। ओ छिटो तयारी हो। अब हामी चाहिँ अहिले चाहिँ अलिकति भए पनि काम गर्नुपर्छ भनेर चाहिँ जाँदैछौँ। अहिले चाहिँ पिस्किलाले यहाँनिर थाक्रा लगाइदिनु भनिरहेछ। थाक्रा चाहिँ यो थाक्रा चाहिँ त्यहीँ बसै। अब यसलाई चाहिँ लगेर लगाउनु पर्ने अरे थाक्रा। यो चाहिँ थाक्रा चाहिँ करेलामा लगाउनु पर्ने। अब फेरि पिस्किलाले भनेको काम पनि सुन्नै पर्छ, भरे फेरि रिसिन्छ त। यो यसो अनिकालमा सब्जी खानुहुन्छ। यो चाहिँ अब हामी लगेर तल देखाउनु गइरहेछौँ है। यो चाहिँ कहाँ लगेर जाने भनेर। ल आइज त। अब अहिले चाहिँ पानी पर्छ जस्तो लागेको छ, ठ्याक्क लगेर लाउनु पर्ने अरे यता करेलाको बोटहरू यहाँनिर लिएर आउँदैछ। ए 7 लाखको झ्याम्पल जस्तो हुन्छ नि, एकदम यो युकेबाट इम्पोर्ट गरेको। अहिले बनाउनु पर्ने। ठुलो चाहिँ छैन, तर यसले दुलो चाहिँ बनाउँछ त्यस्तो छ। 7 लाखको झ्याम्पल। खरायोको लागि चारो खोज्दैछु। यो खरायोलाई चाहिँ यो चारो हो, मेरो खरायोको लागि चाहिँ यो चारो रेडी गरिसकेको छु। यस्तो अब सिजन लागिसकेको छ ल। अहिले चाहिँ म यति चाहिँ लगेर चाहिँ म खरायोलाई दिन्छु। आउनुहोस् मेरो पछि पछि। यहाँ साथी, यहाँ माथि हेर्नुहोस् है, यहाँ माथि हाम्रो पम्सी फलिरहेको छ। योपालि त पुरा फलेछ, तर के छ भनेदेखि चाहिँ अलिकति दुःखको कुरा चाहिँ अलिकति बोट चाहिँ मुनि आएको छ। त्यसले गर्दाखेरि योपालि चाहिँ बेसी फलेकोले गर्दाखेरि भाँचिन्छ होला। पहिला पनि भाँचेको हो, तर बेसी मात्रामा देखिरहेछ। यहाँ माथि हेर्नुहोस् त, यो पनि हामीले एउटा मात्रै रोपेको छौँ, तर यसले धेरै यो फली चाहिँ फल दिएको छ। यस्तो छ नि त हाम्रो केटाहरू, त्यसै 3 सब्जेक्ट फेल भएको होइन रहेछ भन्नु नजान्ने मान्छे छ। यो हेरिहाल्नुहोस्, यो कति लाखको। अब यहाँ चाहिँ ऊ यसलाई पनि एकछिन चाहिँ छोडिदिनुपर्छ होला, तर होइन एकछिन छोडिदिनु त यसलाई के हुँदो रहेछ यो। खै यहाँ खै अघि छोड्दा चाहिँ जान्दैन, तल यहाँ गलेको बेला जा जा माथि हो, माथि टोइलेट गएर आइज, जा गइहाल टोइलेट गएर आइज, अनि बात मारौँ ल तँसँग। ल जा माथि गएर आइज, फेरि त्योसँग मिक्स गर्ने होइन, देखाइदिए त अलिकति, त्योसँग मिक्स हुनु हुँदैन है। त्यहाँ भर्खर तँलाई नुहाइदिएको, तँ चाहिँ त्यहाँनिर गडबड गरिस् भने चाहिँ गयो तेरो फेरि त्यहाँदेखि त्यो चाहिँ एकदम बाहिरदेखि पनि निकै बाहिर नै हुन्छ। ल साथी हो, अब म तपाईँलाई यहाँनिर मेरो खरायो देखाउनु गइरहेको छु। अन्त मेरो खरायो चाहिँ एकदम क्युट छ। अलिकति बस्तीमा बसिसकेपछि सबै कुरा पाल्नुपर्छ र म तपाईँलाई देखाउनु गइरहेको छु। पहिला यसलाई यहाँ माथि राखिदिन्छु, उदाएर देखाइदिनुहोस् मेरो खरायो चाहिँ कस्तो छ भनेर। ल हरियो भनेपछि त मरिहत्तै हरियो भनेपछि लु यहाँ आएर खाऊ, मरिहत्तै गर्छ नि मरिहत्तै। यो डाल्डा साग भन्दा पनि यो मन पराउँदो रहेछ है, निकै निकै टाइपको क्या त। हो यो खाऊ, हो गुड बोय। यो बिमार भइरहेछ, यो अलिक बिमार छ जस्तो लागिरहेछ यो। हुनु त अब खै बिमार छैन जस्तो पनि छ, तर यसको अलिकति चालामाला हेर्दाखेरि सिधा छ नि त। अब यिनीहरू योहरू कस्तो चम्को छ हेर्नु नि, यसले त लात हान्छ नि, यसले त लातहरू पनि हान्छ। त्यो चाहिँ रिसाइरहेको छ क्या त, उसलाई चाहिँ माया गरेन भनेर। ल मजाले खाइयो हो। अन्त अरू त के देखाउनु म तपाईँलाई, अलिकति यो कुखुराहरूले पनि खान्छ कि, यसलाई पनि हालिदिउँ न त। यो चाहिँ बस्तीको अर्ग्यानिक मुर्गी कुखुरा हो, अर्ग्यानिक। यसले खान्छ कि खाँदैन यो? ए अलिक छेउमा हेर, आहा यो फुलै मन पराउँदो रहेछ यसले त, बेसी जस्तो फुलै मन पराउँदो रहेछ। यो चाहिँ तपाईँको बस्ती कुखुराहरू एकदम अर्ग्यानिक छ, चेक्ला खुवाएर पालेको कुखुरा हो। यो चाहिँ बाहिर पनि छोडेको छुइनँ, किनकि अब अहिले चाहिँ स्यालहरू पुरा लागेकोले गर्दाखेरि छोडेको छुइनँ। अन्त अब अरू त के छ अरे, हामी चाहिँ यसरी सबै यस्तो प्रकारले चाहिँ अब जग्गा कम्ती भएकोले गर्दाखेरि यसरी चाहिँ हामी यो गोस बिरे लम्बेडा चाहिँ एकदमै बेसी मात्रामा चाहिँ सकिँदैन, कम्ती मात्रामा रोप्छौँ यसरी। कुखुरा पनि देखाइदिनु पऱ्यो, पोल्ट्री कसरी राखेको छु भनेर यहाँनिर देखाइदिउँ त। लु अब यस्तो छ, तिर्खा लागेको होला, लडेको लडेको गर्छ हो। अब यिनीहरूलाई हल्का सफा गरेर यी चारो डल्लै सानो खान्छ यिनीहरूले चारो। आम्माम। अब चाहिँ पानी दिनु पर्यो, घाम पुरा लागिरहेछ। हाम्रो यो सिक्किममा मात्रै हो कि अरू अरू जग्गामा पनि हो? योपालि त 48 देखि त घटेको छैन, यस्तो डरलाग्दो छ। अन्त यहाँ पनि खान्छ होला यिनीहरूले। अब चारो खाएको हिसाबले कुखुरा चाहिँ हेरिहाल्नुहोस्, हरेस छ नि हरेस, यस्तो छ नि कुखुराहरू। यसो गरेर यहाँ लगाइदिन्छु, लड्ने होइन। यहाँनिर फेरि मजाले फेरि एउटा बसिरहेको छ यहाँनिर। यहाँ फेन्सी कहिले काट्ने तैँले कहिले? ल यसको पनि अब महिना दिन लाग्ने रहेछ। ए यहाँ चाहिँ बच्चाहरू छ। योपालि चाहिँ बस्ती कुखुरा चाहिँ अलिकति बेसी फैलाउँ भनेको भएकै पुगेको छैन। यसले अहिलेदेखि होइन, यो हाँसले पनि कोत्रा बसेको। खै अहिले कति के भयो, कसो भयो, प्रोसेसमा छ कि छैन हौ? खै अलिकति चेक गरौँ। यो चाहिँ चेक यसरी पनि गरिन्छ। अब यो चाहिँ कसरी टेस्ट गर्नुपर्छ भनेदेखि चाहिँ यसरी टेस्ट गर्नुपर्छ है। ओ यस्तो हुन्छ, हरेस छ नि। अब बिग्रेको सब्रेको सबै यिनीहरूले खान्छ। ल अब हामी चाहिँ मेरो तल सुँगुर कुखुराको सबै अब एकपल्ट चेक गरिसकेको छु। यो कोकोलाई पनि फेरि यहाँ बाँधिरहेको छु। यो कोको चाहिँ अस्ति 3 दिन हराएको थियो, 3 दिनपछि पाएको। अन्त त्यसले गर्दाखेरि चाहिँ हामीले पुरा यसलाई बाँधेर राखिरहेको छौँ। अन्त यो चाहिँ फेरि कहिले नडुल्ने, घरबाट फर्स्ट टाइम निक्लेकोले गर्दाखेरि घर आउनु नसकेको। यो चाहिँ तिनवटा कुकुर पछाएर चाहिँ गएको थिएछ उकालो चाहिँ, कुकुर पछाएर गएकोले गर्दाखेरि चाहिँ यो चाहिँ जहाँ गयो त्यहीँनिर भुलेर घर आउनु सकेन। अन्त लास्टमा गएर यसलाई स्कुटी लगेर खोज्दा खोज्दा भेटेर चाहिँ लिएर आएको। अब यसलाई चाहिँ बाँधिराख्ने। ल अब हामी चाहिँ अहिले रक गार्डन पनि एकछिन चाहिँ जानेछौँ, रक गार्डन गएर आउँ। यताबाट जानुपर्छ रक गार्डन, हाम्रो बाटो चाहिँ जाउँ। अब तपाईँलाई म यो रक गार्डन जाँदै गर्दाखेरि हाम्रो भाइहरूकोमा चाहिँ यहाँ करेला चाहिँ दामी भइरहेको रहेछ है। करेला चाहिँ यो पनि कम्ती अर्ग्यानिक हो यो। अन्त अर्ग्यानिक चाहिँ यस्तोलाई भन्छ है, खाएर उब्रेर दाना उडाइ पठाएको चाहिँ अर्ग्यानिक हो यो खास चाहिँ। यी कस्तो फलिरहेको छ हेर्नुहोस् त है। यो हामीले जतासुकै फ्याँक्दाखेरि पनि हुन्छ बस्तीमा चाहिँ। यो चाहिँ हो हाम्रो एकदम अर्ग्यानिक करेलाको बोट, एकदम मजाले फलिरहेछ। अब हेर्नुहोस् त है कस्तो फलिरहेछ यी, एकदम खाएर उब्रेर फ्याँक्दाखेरि पनि उम्रिन्छ। अन्त हामी चाहिँ अहिले रक गार्डन जाँदैछौँ। यो चाहिँ पुरै करेलाको बगान छ यहाँनिर। अब आहा, कता गएको हाम्रो कमला आउँदैछ है। के को सरम हो, यस्तो त छ। के भएको है? कहाँ गएको? कहाँ गएको? उता फर्केको ड्युटी? लौ त अब हामी चाहिँ अहिले यो रक गार्डन एकछिन तपाईँहरूलाई पनि यसो हाम्रो गाउँमा पनि एउटा घुम्ने जग्गा छ भनेर चाहिँ तपाईँहरूलाई नि सानो हाम्रो गाउँको रक गार्डन देखाउनु लगिरहेको छु। अन्त सानो भन्दाखेरि पनि यो चाहिँ अब कम्प्लिट भइदिएको भए चाहिँ एकदम सिक्किमको नम्बर 1 रक गार्डनमा गन्ती हुन्थ्यो अरे। फाइनली रक गार्डनको गेटमा लिएर आएको छु। हाम्रो रक गार्डनमा चाहिँ पहिला इन्ट्री चाहिँ केबाट हुन्छ भनेदेखि चाहिँ हेर्नुहोस् है, हाम्रो गाउँमा चाहिँ एकदम बाघको चाहिँ चर्चा छ। हाम्रो बाघको मुखबाट चाहिँ इन्ट्री गरेर भित्र पस्नुपर्छ। हाम्रो रक गार्डन चाहिँ एकदमै कम्प्लिट भइदिएको भए चाहिँ एकदम राम्रो हुने थियो। यहाँ चाहिँ बेसी जस्तो बाहिरबाट घुम्ने टुरिस्टहरू आउँछ। र हेर्नुहोस् है, अब यहाँबाट स्वाट्टै इन्ट्री हुँदाखेरि कति शीतल, कति मजा छ हेर्नुहोस् त है। आउनुहोस् है, यस्तो दामी छ है हाम्रो रक गार्डन चाहिँ। र म तपाईँलाई आज चाहिँ के भन्छु भने चाहिँ यहाँदेखि उता चाहिँ म जान्दिनँ किनकि टाइम पनि छैन। यो परको जुन चाहिँ ढुङ्गा देख्नुहुँदैछ यो चाहिँ तपाईँको हो चमेर ढुङ्गा भनेर चिनिन्छ यसलाई चाहिँ। पहिल्यैदेखि हाम्रो बाउआमा बाजे बोजूले भनेको सुन्दाखेरि चाहिँ यो जग्गामा चाहिँ साँच्चै नै एक मनको चाहिँ चमेरा थियो अरे। अनि अहिले चाहिँ यहाँनिर चाहिँ यो रक गार्डन चाहिँ कम्प्लिट चाहिँ भएको छैन, यो अब सेकेन्ड फेज आउँछ भनिरहेको छ। यो कहिले कम्प्लिट हुने हो यो हेर्नुहोस् न यहाँ तल। अब हुनु चाहिँ हाम्रै गाउँमा, तर यस्तो छ कम्प्लिट नभएकोले गर्दाखेरि यो बाउन्ड्रीहरू पनि छैन। त्यसले गर्दाखेरि यहाँ चाहिँ अब घुम्नु आउने भयो होइन। अनि अलिकति घुम्नु आउनेले अलिकति मातेर अलिकति नराम्रो चिजहरू खाइदिएर यो बाटोमा जति पनि स्ट्रिट लाइटहरू लगाएको थियो है सबै तोडफोड गरेको छ होइन। अलिकति घुम्नु आउने मान्छेलाई पनि एउटा भनौँ न अब त धेरै ढिलो भइसक्यो, तर पनि आउँदाखेरि अलिकति रक गार्डनमा चाहिँ हाम्रो यो रक गार्डनमा चाहिँ बोतलहरू नफुटाइदिने होइन, बियरहरू लिएर आउँछ, बोतलहरू जतासुकै फ्याँकिदिन्छ बाटो बाटोमा, यो बियरको बोतलहरू भयो होइन फुटाएर त्यस्तो चाहिँ गरिदिनु हुँदैन होइन। अब हाम्रो यो रक गार्डन भनेको चाहिँ सबैको, यो सिक्किममा भएको जति पनि तपाईँहरू हुन्छ घुम्नु आउने सबैको हो नि त। त्यसले गर्दाखेरि यो रक गार्डनमा चाहिँ तपाईँहरू जति पनि भिजिट गर्नु आउनुहुन्छ आउनुहोस्, एकदम welcome छ। तर आउँदाखेरि चाहिँ यहाँनिर मैला नगरिदिनुहोस् होइन। अब नराम्रो यो जुन चाहिँ ढुङ्गा देख्नुहुँदैछ यो ढुङ्गाको मासतिर मन्दिर पनि छ। अन्त यहाँ चाहिँ एकदमै आउँदाखेरि यो मन्दिरको छेउमा जाँदै गर्दाखेरि एकदम पवित्र भएर होइन, त्यहाँ चाहिँ नराम्रो चिजहरू नखाइदिने, नराम्रो नबोलिदिने होइन। यो जुन चाहिँ जग्गामा चाहिँ यो जुन चाहिँ ढुङ्गामा चाहिँ हाम्रो टुरिस्ट पोइन्ट पनि छ। यहाँ चाहिँ तपाईँको रक क्लाइम्बिङ पनि गरिन्छ यहाँबाट है। त्यो जुन चाहिँ ढुङ्गा छ त्यहाँबाट तल